त्यो पनि निकाल्दैन अनुहार।
कति कमाएको पैसा, के गर्छस् पैसा? पैसा कमाउनु चाहिँ यसो यस्तो छ।
लोधोमाको सक्यो र अब हामी चाहिँ जाँदैछौँ रिम्बिक बाँसबोटे र मुङमुङ खोला।
चाहिँ चोम्पास बाटो चाहिँ।
काम सुरु भइसकेको छ र
यो खालको छ बाटो। र रातिको 10 बज्नु 15 भएछ। हामी चाहिँ राङमाङ खोला तर्दैछौँ।
र अब एकछिन टाइम डल्लै छ। दुधे यहाँ बुथाङ रामेन।
यो चाहिँ हो धोत्रे।
लोधोमामा काम सुरु भइसकेको छ र म चाहिँ पसेँ कामको लागि भित्र। पोका छ बन्डल, एउटा, दुईटा, तिनटा।
पोका चिकन होइन?
हजुर, के चिज? अन्त आठवटा हुन्छ, एक बन्डल कार्टुन राखिहाल्नु नि भयो त। कि छवटै दिनु? पर्दैन त्यो एउटा।
त्यो झिङ्गे माछाको एक बन्डल दियो।
कुन चाहिँ झिङ्गे माछाको?
पोका।
त्यो यी हुन्छ नि।
पोका ए।
कुरकुरे जस्तो।
झिङ्गे माछाको?
चिप्स।
ल, झिङ्गे माछाको चाहिँ यहाँ हेर्नु पर्ला। हेर्दैछु ल म।
पोका छवटामा?
ल, अरू भन्नुहोस्।
अरू त्यति नै।
बिस्कुटहरू?
बर्बन छ, बर्बन।
छ।
छ, छ, बर्बन।
ए, बर्बन। एक कार्टुन।
अरू बिस्कुटहरू?
टङ गार्डन पर्छ? हँ?
चम्बा छैन?
हँ? चम्बा त छैन। यसमा? यसमा?
चोखा सानोमा छ।
सानो चाहिँ छैन। यही साइजको यो दुइटा। ओट्स? मालकिस्ट?
मालकिस्ट पनि छ।
मेरी?
मेरी पनि छ।
आज त्यति छैन।
हुन्छ, ठिकै छ। यो ठुलोमा यिनीहरू?
गुड्डे।
अँ।
गुड्डे के हो?
दाजुले भन्दै त गुड्डे ठुलो।
ठुलोमा होइन, यो साइज ठुलो।
ए, छ।
Buy one get one छ। Buy one get one.
Buy one get one.
अँ। त्यसमा अर्को फ्लेभर पनि छ।
कति निकाल्नु? Buy one get one. कति भाइ?
ए।
200। यो 180।
अन्त र पनि त बाई वान गेट वान उ त 120मा दियो भने पनि भइगयो त, अन्त 100 रुपियाँ त पर्दैछ दिनेलाई। अन्त उयो 90 रुपियाँ पर्दैछ, 100मै दियो भने पनि भइगयो, 10% भइहाल्छ। त्यस्तै हो भने चाहिँ चल्छ नि, चल्नु त। हाम्रो त्यसै। तपाईँहरूले यो किन्नेलाई यो फ्री दियो भने पनि पोसाइहाल्छ। यो किन्नेलाई यो लैजा भनेर फ्रीमा पनि पोसाइहाल्छ। हजुर।
तिन तिनवटा
अँ, तिन तिनवटा दियो भने छवटा हुन्छ। त्योसँग त्यो दियो भने पोसाइहाल्छ।
होइन, लिएको छैन, तपाईँहरूलाई पो अफर। दोकानेलाई अफर हो नि त।
दोकानेलाई पो अफर हो त, अरूलाई त त्यो लेखेको पनि छैन, केही पनि छैन नि।
लेखेको छैन नि।
छ भाइ।
तिनवटा दिइहाल नि त।
तिन सेट दिनु।
अनि यो त महँगो छ तपाईँहरूको।
हजुर।
होइन, यसको यसकै दिन्छु, त्यसको त्यसकै दिइहाल्छु नि। तपाईँले पो भनेको त, तपाईँले जसरी बेच्दा पनि भयो नि, मैले जस्ट भनेको मात्रै हो।
तपाईँलाई आइडिया मात्रै दिन्छु।
लु त भाइ, यो छवटा, तिनवटा भएन?
तिनवटा भयो। ठुलो दिनु।
दिँदैछु। त्यो तिनवटाको तिनवटा भइहाल्यो।
तिन तिनवटा भन्नु छ।
त्यही त, तिनवटाको तिनवटा भयो नि त।
तिनवटा, तिनवटा, तिनवटा त्यो रातो त्यो हो, त्यो दिनु पऱ्यो नि।
त्यो पहेँलो थियो नि।
यो दिनै पर्छ नि त, यो हाल्यो नि त, तिनवटाको तिनवटा हो नि त।
अन्त हालिदिइसक्यो त अन्त तिनवटा त।
अरे, तिनवटाको तिनवटा दे न त्यहाँ।
ए, तिनवटाको तिनवटा?
अँ, यो यहाँ कति हो? यो तिनवटा भएन?
अँ, तिनवटा भयो।
अँ, यसको तिनवटा ला। यो।
हुन्छ। तिन तिनवटा।
अँ, तिन तिनवटा, तिनवटाको तिनवटा। तर त्यसमै रेट हाल्नु नि भइहाल्छ।
उयो पेडा दिनु नि एउटा ठुलोवाला।
ठुलोवाला पेडा? पेडा त कहाँ पो राखेको थियो हामीले? उहीँ छ त भाइ। होइन, उहाँ, उयो छ पछाडि, त्यसकै पछाडि। उयो, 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 उयो त्यहाँ। अँ, भाइ, त्यो दाजुले मासु पनि भन्नुहुँदै थियो अस्ति। अँ, त्यो बाहिर निकालिदिनु कि त्यहाँ माथि ऊ राख्नुपर्छ नि, अर्को राख्नुपर्छ कुनै। त्यसले हुँदैन। त्यो मिठाई पनि त राख्नुहुन्छ होला कसैले। र सक्यो आजको यहाँको लोधोमाको पनि। र अब ऱ्यापअप गर्दैछौँ। त्यो सामानहरू सबै दिइसकिसकेँ। र अब चाहिँ म सबै सामान हाल्दैछु भित्र। र लोधोमाको सक्यो र अब हामी चाहिँ जाँदैछौँ रिम्बिक बाँसबोटे र मुङमुङ खोला जाँदैछौँ अब। यहाँ सबै सकेको। यो चाहिँ लोधोमा बजार। यहाँनिर भाइले पेमेन्ट उठाउनु हुँदैछ। यहाँनिर हाम्रो बस, हाम्रो हाँस्दैछ यहाँ भाइ। ल। र अब हामी लाग्दैछौँ
रिम्बिकतर्फ।
बाँसबोटे भएर रिम्बिक। यहाँको बाटो चाहिँ यति साह्रो सानो कन्जस्टेड छ। हुन त बस्तीको बाटो हो, तर यो बाटोमा कसरी पहिला बस, त्यो ठुल्ठुलो टाटाहरू हिँड्थ्यो, म अचम्म लाग्छ। हेर्नुहोस् त, यस्तो बाटो छ, सानो सानो बाटोहरू। ए, बस कुदाउँछ। ए, सानो सानो पुल।
यहाँबाट त बाटै छैन जस्तो देख्छ अन्त। ए, घरै। घरको छप्परहरू ठोकिला ठोकिला जस्तो हुन्छ। हेर्नुहोस् न बाटो। यो खालको छ बाटो। भयो। हामी चाहिँ अब यताबाट जानुपर्छ। यहाँबाट यो पुरानो ब्रिज होला यतापट्टिको सायद है। यहाँ बनेको हावाकै कुरा हो सबै सामानहरू है। एउटा छाता है तपाईँलाई। अरू भन्नुहोस्। रमपम चाहिँ हालेन नि यसपालि, छैन। ए, रमपम छ होला भाइ यहाँभित्र। अँ, भित्र हेर्नुहोस् न। हजुर। छाता भयो तपाईँले चलाउनु हुने। White rabbit.
दुई तिनवटा जस्तो दिइराख्नु।
वाइट ऱ्याबिट है। यो पुस्तकारीहरू, खट्टुहरू। यो उ पनि छ, लाल पत्थर पनि छ। पुस्तकारी यहीँ झिक्नु। यो चिज बलहरू छ तपाईँको?
तिनीहरू छ।
White rabbit. के भाइ? छैन जस्तो त? रमपम त यहाँ त छैन नि भाइ। रमपम छैन। पुस्तकारीहरू पर्छ?
पुस्तकारी राख्नु भयो नि तपाईँले।
हजुर। खट्टु।
एउटा खट्टु।
पुस्तकारी देखाउनु।
त्यो छ?
त्यो छ। यो एउटा दिनु।
यो कोका कोला।
यो घरै? कुन चाहिँ? यो पुस्तकारी कति हो?
ए, 350को।
350। कति पकेट हुन्छ?
हजुर।
कति हुन्छ त्यो?
तपाईँको कता दोकान?
दोकान हेर्नु।
होइन, यहाँ हो, यहाँ छ।
ए।
त्यो उयो छवटा जुस दिनु न त्यो।
कुन चाहिँ?
बोतलको।
ए, बोतलको? ए, अँ।
अहिले चाहिँ स्कुलहरू छुट्टी छ कि?
स्कुलले गर्दा है?
मिलाएर दिनु।
कार्टुन कि छवटा?
छवटा मात्रै दिनु।
एक एकवटा दिन्छु नि ल। यो बेसल सिड, यो वाइट ग्रेप्समा छ।
यो एउटा दिनु हो।
एक एकवटा निकाल्नु सबै। होइन, होइन, त्यो एउटै हुन्छ फेरि। यसो सिरिज निकाल्नु न, सिरिज, यस्तो यस्तो सिरिज छ। यो भयो, अलरेडी भयो। तपाईँको यो भएको छैन एउटा।
त्यो छ मेरोमा।
लिची।
अस्तिको छ।
लिची छ? वाइट ग्रेप्स छ, छैन त्यो? वाइट ग्रेप्स छ, यो अलग्गै हो। हो। यो लिची हो। यो उयो छ। त्यो पनि वाइट ग्रेप्स छ। कति भयो तपाईँको?
चारवटा, दुईवटा दिनु।
लु, यो दुइटा निकाल्नु। यो भन्नुभएको थियो तपाईँले अघि खासमा?
त्यो निकालिदिनु तपाईँलाई यो।
ए हजुर।
यो निकालिदिनु।
यो हुन्छ, अब अलिकति गरम लागेर राख्नु पऱ्यो है।
हँ? अब हात खुट्टा दुख्ने त अब सबै
यो चाहिँ तपाईँहरूको कति पर्छ अहिले?
60।
60 रुपियाँ?
100 बिक्री हो।
100 रुपियाँ।
हँ? अँ, जुसै त हो।
सबै छवटा फ्लेभर हो।
छवटा।
मिक्सै हुन्छ सबै।
100मा आउँदो रहेछ ल।
हुन्छ। तपाईँले अस्ति यसरी नै होइन, यो राख्नुभएको थियो तपाईँले?
कुन चाहिँ?
डिप चोपेर खाने।
उयो माल्किस।
हजुर।
त्यो दिनु न।
कति हो र? यो परेन?
यो छैन।
माल्किस कति?
12वटा दिइराख्नु।
हुन्छ।
कार्टुन चाहिँ भयो।
1, 2,
3 भयो। 4, 5, 6, 7, 8, 9, 10, 11।
तपाईँलाई यसमा पर्छ 50वाला?
छ, अहिले छ। स्कुलको छ मेरो।
चकोसहरू चल्छ तपाईँको यो?
चकोस। अगाडि चाहिँ स्कुल लागेको छु त।
हजुर। त्यसमा सानोमा आएको छ तपाईँको अहिले यो टोइजहरू। 100 बिक्रीको 60 पर्छ। त्यो राख्नुहोस्, एउटा राम्रो चल्छ। दुई तिनवटा भित्र यसमा जेम्स हुन्छ।
के छ भित्र?
फ्लेभर मिलाएर 12वटा जस्तो दिनु।
हुन्छ। हुन्छ, ल्याइदिन्छु नि तपाईँको, ल त्यो पठाइदिन्छु नि।
यो एक कार्टुनमा चाहिँ कति हुन्छ?
हजुर, 24वटा हुन्छ।
24वटा?
हजुर।
अहिले 12वटा दिइराख्नु न त ल।
हुन्छ। त्यहाँभित्र मिठाई हुन्छ।
मिठाई त राम्रो होला नि।
अँ।
कति
12वटा। तपाईँलाई योभन्दा बेटर क्वालिटीमा चाहियो भने अस्ति बेच्नुभएको नि तपाईँले? ए, 150को, 100 पर्छ।
जेम्सहरू चाहिँ छैन है?
त्यसमै छ जेम्स भित्र।
होइन, उयो किन्डर जोयहरू।
अह, त्यो किन्डर जोयमा 2 रुपियाँ तपाईँलाई, मलाई 40 पैसा पनि बस्दैन। मान्छेले आजकल हाल्छ पैसा यस्तोमा पनि। के चाहिँ गर्नु भन्नुहोस् त? किन्डर जोय ल्याएर तपाईँलाई पनि समाजसेवा, मलाई पनि समाजसेवा।
ल, हुन्छ, त्यति होला आज।
आज यति नै? अरू हेर्नु हुँदैन सामान?
अरू त छ, अस्तिकै स्कुलको त्यो उयोहरू हो।
ए, हजुर।
पिनट्सहरू। पिनट्सहरू त छ मेरोमा अहिले। अर्को उयसको आउँछ नि फेरि त्यो। अर्को कम्पनीले पठाइदिन्छ।
ज्याप्सनको?
ज्याप्सनको आउँछ।
म्याजिक पपहरू, लिपस्टिक मिठाईहरू?
छ अहिले, लिपस्टिक पनि छ।
म्याजिक पप?
म्याजिक पप पनि छ।
मार्समेलो 20वाला?
मार्समेलो पनि छ अहिले। लामोमा पनि छ।
त्यो बट्टाको 30 रुपियाँ चाहिँ छ तपाईँको मार्समेलो अहिले?
त्यो बक्स मार्समेलो।
अँ, बक्स क्या? अँ, मैले त्यही भन्नु आँटेको तपाईँलाई। यो।
30वाला? अँ। छ, भित्र मैले निकालेको छुइनँ। मङ्गलबार मङ्गलबार मात्रै निकाल्दैछु अहिले।
ए, मङ्गलबार चाहिँ हाट?
हाट हो नि।
ए।
मङ्गलबार चाहिँ हाट डे भयो।
यो तपाईँकोमा जुन चाहिँ रहेछ नि, पर बेच्नु भएको छ नि, तपाईँको खोल बिनाको, यो खोल उहाँको राम्रो नाफा 10 वाला, तपाईँकोमा चाहिँ खोल बिनाको छ।
ए, भित्र भएको यो मैले अस्ति राखेको थिएँ।
अँ, चल्छ नि, राम्रो क्वालिटीको छ।
यहाँ माग्नु 500को खुल्ला।
भाइ देऊ त, मेरोमा छ भने चाहिँ। र अब एकछिन टाइम डल्लै छ।
होइन हौ, ज्याकपट राखेको।
रिम्बिकको काम पनि म्याक्सिमम् सकिसकेको छ अब। र यहाँनिर सामान बाँड्दैछ यसले। आज म सामान निकाल्ने काम गर्दैछु। यो चाहिँ रिम्बिक बजार। र रिम्बिकको पनि आजको काम कुराहरू खत्तम भयो। रिम्बिक बजार आज अलिक सुनसान रहेछ, सुनसान सुनसान। र लागेको। आमामा। हात पनि काटिहाल्यो कार्टुनले, च्वाटै बनाइदिइहाल्यो।
यहाँ न, म यताबाट खिचिदिउँ भने मलाई। तेरो पनि निकालिदिएको नि अनुहार।
बाँसबोटेको काम पनि सक्यौँ है, लिङ्सेबुङको पनि सक्यौँ र अब हामी चाहिँ मुङमुङ खोला झर्दैछौँ। यहाँ पारि चाहिँ मुङमुङ खोला, यहाँ पारि देख्दैछ। र मुङमुङ खोला स्टार्ट चाहिँ अब यहाँबाट नै हो। खोला हेर्नुहोस् है पर।
मिरिक भएर जान्छु।
मुङमुङ खोला आइपुगे हामी अब चाहिँ। लु, मुङमुङ खोला। हामी चाहिँ यहाँ मुङमुङ खोलामा सामानहरू दिइसकेँ, गाडी यहाँ पार्क गरेको छु र अब खाना चाहिँ यहाँ पर खाने हो। यो चाहिँ हो धोत्रे जङ्गल। हामी धोत्रे पुग्नु आँटे, अब यस्तै 8-9 किलोमिटर छ। यो चाहिँ रिम्बिक भाया मानेभन्ज्याङ भएर जाने रुट धोत्रे। र यहाँ चाहिँ हामी धोत्रे आइपुग्यौँ, धोत्रे। र धोत्रेमा काम सुरु गरौँ लु। हामी चाहिँ धजे आइपुग्यो, अहिले 8:35 भएछ। र हामी चाहिँ आज रिम्बिकबाट मानेभन्ज्याङ धोत्रे हुँदै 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 आज फेरि यो माथि पोख्रेबुङ, नागरी, धजे हुँदै जाँदैछु। दुधेमा पनि काम छ अलिकति र धजेमा पनि काम छ। पोख्रेबुङमा पनि माल दिउँ अलिकति।
हेर्नुहोस्, हेर्दै गर्नुहोस् कति बजी घर पुग्ने रहेछौँ हामी। यहाँ धजेमा पनि हामीले सामान दिइसकिसके र अब चाहिँ जाँदैछौँ दुधिया। कति बजेछ हेरौँ त, आम्मा, 9:20 भइसकेको छ है, 9:20।
आम्मा हो र? म 8:30 होला जस्तो मात्रै।
8:30तिर।
सकाइदिइहाल्नु पानी है।
ए, हुन्छ। लु है, हामी लाग्यो अब। र रातिको 10 बज्नु 15 भएछ। हामी चाहिँ राङमाङ खोला तर्दैछौँ र यहाँबाट अब 3-4 किलोमिटर बाद चाहिँ नाम्चु पुग्छौँ। त्यहाँबाट बुङकुलुङ हुँदै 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 दुधिया। यस्तो छ बाटोको अवस्था पनि।
4 तारिक अस्ति बिगाऱ्यो नि। बाटो पनि बिग्रेछ यो। खास बाटो चाहिँ तेर्सो हो यो। अब हामी खोला भएर जानुपर्छ।
पहिला बाटो चाहिँ यहाँ माथिबाट थियो। अस्तिको 4 तारिक अक्टोबरको पहिरोले चाहिँ खोलाबाट हिँड्नुपर्छ।
4 तारिक।
यस्तो छ बाटो। पहिला चाहिँ यहाँ माथिबाट थियो, अहिले चाहिँ यहाँबाट चाहिँ जिन्दगानी यस्तो छ।
युट्युबरले निकालेर चाहिँ ठिक हो के।
हिजो निक्लेको घरबाट, ल अहिले राति 10 बजिसक्यो। अहिले पनि हामी कामै गर्दैछौँ। मान्छेले भन्छ नि, कति कमाएको पैसा, के गर्छस् पैसा? पैसा कमाउनु चाहिँ यसो यस्तो छ। बाटोको अवस्था चाहिँ यस्तो छ नि। र हामी चाहिँ इन्द्रेणी ब्रिज बुङकुलुङ आइपुगे। अहिले रातिको 10 बज्यो र जाँदैछौँ अझै अलमोस्ट आधा घन्टा जस्तोमा चाहिँ दुधे पुग्छौँ। दुधे दोकानबाट सामान लोड गरेर फेरि घरतिर जाने। बाटो चाहिँ यस्तो छ है, बाटोको अवस्था। चाहिँ चोम्पास बाटो चाहिँ दामी छ बाटो यहाँबाट चाहिँ।
पिडब्ल्युडीकै होइन यो? यही जोडेको हो नि त।
यत्तिको बाटो भइदियो भने त अघि हामी घर पुगिसकेको हुन्थ्यो होला सायद है भाइ।
हजुर। माथि पोख्रेबुङबाट यतिको यति बेला त। यही जोड्यो नि अन्त। माथि पोख्रेबुङदेखि सुकियासम्म। अल्टरनेटिभ यही हो।
यो त बाटो एक्सटेन्ड पनि गरेछ नि त अहिले त है। निकै ठुलो बनाएछ। यो हो नि बाटो, यस्तो हुनुपर्छ नि बाटो।
दुई पहिरोले बिगारेको छ।
र हामी चाहिँ दुधिया आइपुगे। दुधिया।
मैले ठ्याक्कै बुझिदिएको है फेरि, 10:30।
10:30 भएछ, 10:30 भइसकिसक्यो। अब दुधेमा चाहिँ निकै पेट्रोलको सकिसकेको छ। अब पेट्रोल डिजल लगाएर चाहिँ दोकान जाने, दोकानबाट सामान आइरहेको छ, सामान लोड गरेर चाहिँ घरतिर जाने हो। घर पुग्दा 11:30 चाहिँ बज्ने रहेछ आज। घर पुगेर पनि काम छ फेरि अलिकति।
रिभर क्याम्पिङ जान्छ नि त एक हप्ता अघि। अघि हामी माथि त्यो तल बस्ती मुनि आयो नि, त्यहाँबाट चाहिँ उकालो मार्दै मार्दै एक दिन होल्ड गर्दै गर्दै बच्चाहरू थियो नि त हो। मजा लाग्यो क्या मलाई खोलाभित्र।
दुधियामा चाहिँ अहिले पेट्रोल पम्प भारत पेट्रोलियमको नयाँ खोलिएको छ है, 24 घन्टा ओपन रहिने गरेको छ। यसले गर्दा चाहिँ एकदमै राम्रो भएको छ।
त्यहीँ मुनि हो क्या?
यो पेट्रोल पम्प चाहिँ 24 घन्टा ओपन हुन्छ। Fuel station.
ए, म चाहिँ फेरि जब खोला पानीमा टेक्छु नि, यस्तो सेक्योर फिल गर्छु क्या, चिन्ता पनि हुँदैन, डर पनि लाग्दैन, यस्तो लाग्छ।
हामी चाहिँ अब दुधे आइपुग्यो र दुधे यहाँ बुथाङ रामेन हाउसबाट हामी अलिक सामान लोड गर्नेछौँ। हामी दुधेबाट पनि माल लोड गरेर निक्ल्यो र हामी चाहिँ जाँदैछौँ अब घरतिर। यो चाहिँ हामी 34 आइपुग्यो, जाँदैछु। एकदम अन्धकार छ, रातिको 11 क्रस गरिसक्यो।
बिचमा।
आमामा।
ठिक छ, ठिक छ, नो प्रब्लम।
र हामी खरसाङको लभ रोड आइपुग्यो, बाइपास रोड। र अहिले चाहिँ कति जस्तो बजेछ भाइ?
11:50।
11:50, 12 बजेछ है। ल, 12 नै बजेछ आज चाहिँ। र 12 नै बजेछ। अब गएर पनि अलिकति घरमा चाहिँ काम छ। यस्तो छ है।